हाम्रा घरमा चाहिँ शङ्का किरा काहीँ नहोलान्।
हो?
भित्तामै तार छ यहाँ अहिले। उ त्यो हाम्रो
गाइज, आज चाहिँ अब तपाईँहरूले देख्नु भएको थियो, अस्ति चाहिँ हामी यहाँ धान रोपेर आएको थियौँ। हिलो पनि मजाले खेलेको भिडियो तपाईँहरूले हेर्नुभयो होला। यदि हेर्नु भएको छैन भने चाहिँ प्लिज मेरो the CP creation च्यानलमा तपाईँहरू हेर्न सक्नुहुन्छ। आज चाहिँ म तपाईँहरूलाई यो धान रोपिसकेपछिको करिब एक हप्तापछि भनौँ है त, एक हप्तापछि म चाहिँ यहाँ यो मल फाल्नु पऱ्यो है त। यो धान सपार्नलाई मल फाल्नै पर्छ, त्यसैले म यो मल छर्न अनि प्लस यता कतै अब यो खोलाले धानहरू बगाएको छ कि भनेर रोप्नलाई अलिअलि आइसकेको छु। प्लिज गाइज, तपाईँहरू च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि मेरा कन्टेन्टहरू मनपर्छ भनेपछि प्लिज च्यानललाई सब्सक्राइब गर्दै कन्टेन्टलाई सेयर पनि गरिदिनु होला है त। अनि तपाईँहरूको खबर के छ, कतातिर हुनुहुन्छ, तपाईँहरू के गर्दै हुनुहुन्छ अनि तपाईँहरूले धान रोपेर सक्नुभयो कि भएन है। हिजो अस्तिको दुई चार दिनको बाढी पहिरोले तपाईँहरूको घरतिर, गाउँघरतिर के कतिको असर पार्यो, प्लिज गाइज कमेन्ट गरिदिनु होला। तपाईँहरू जहाँ बस्नु भएको छ सतर्क भएर बसिदिनु होला है त। Okay guys, let start. ल अब हाम्रो भाँडो चाहिँ आइसक्यो उता, बिउ मल फाल्नलाई भाँडो आइसक्यो। यता यस्तो दामी घाँस छ हेर्नुहोस्। हिजो अस्ति चाहिँ यता मजाले पानी, खत्रै पानी थियो, आज चाहिँ सुक्खा भएको छ। ऊ चाहिँ बिउ, यो मल चाहिँ यस्तो भइसक्यो। अस्ति धेरै दिन अगाडि ल्याएको मल हुँदाखेरि पुरै पग्लेर खत्तम भइसक्यो। यो चाहिँ मल हो।
अच्छा, ठीक है।
खै यो डिएपी, अर्को कुन हो यो? यो कालो मल कुन हो?
कालो त हो डिएपी।
कालो मल डिएपी। अरे गाइज, अनि यो सेतो मल युरिया।
रहने दो, रहने दो, बहुत बुरे लग रहे हो, तौबा तौबा।
हँ?
तिमी थाहा न लाज रत्न दिने मान्छे।
अब मलाई थाहै छैन के गर्ने त, अब कहिले काम गरे भए पो भन्ने त अनि।
नम्बर 1 का कमीना।
लगाए यो चाहिँ कालो मल डिएपी मल अरे, यो चाहिँ युरिया मल अरे। यसलाई मिक्स गरेर अनि यो खेतमा छ धान बालीमा छर्यो भने खतरा बाली हुन्छ अरे गाइज है त। ल यता म्याडम चाहिँ खतरा। ओहो, यो मल यस्तो छ, पुरै पग्लेर खत्तम भइसक्यो। यो त यो छर्नै बन्दैन त यार यो।
यसै फाल्नु पऱ्यो डल्ला डल्ला।
यो अलग अलग छुट्याउनु पऱ्यो त यो। सब यस्तो छ अरे यो। म त हात लगाउनेवाला छैन यसमा।
को छर्ने हो त?
है तेरि त आफै छर्छ भनेर आएको होइनस्?
क्या कहना क्या चाह रहे हैं भाई आप?
ओकेपछि जान्ने हुने कहीँ थैलाबाट बेर्दिए, प्लास्टिकमा बेर्दिए के हुने?
ल गाइज, यो चाहिँ झारपात मार्नलाई यो चाहिँ यो छर्नुपर्छ है। यो अल्फिट भन्ने हो, यो झारपात नाशक हो अरे। यो दुई तिनवटा, दुई तिन बुँदा तपाईँहरूको पानीमा घोलेर फालिदिनुपर्छ अरे। अनि यसमा यो झारपात आउँदैन, झारपात आएन भने बाली राम्रो हुन्छ भन्छन्। यो पनि ट्राई गर्नेछौँ हामी है त। हेर्नुहोस्, यो मल चाहिँ यस्तो खत्तम भइसकेको रहेछ, पुरै पग्लेर पानी हिजो अस्तिको पानीले चुहेर हो कि क्या हो, यस्तो खतरा मल भइसक्यो यार। यो कसरी हातले छर्ने गाइज, के गर्ने?
मुखले छर्ने गाइज।
क्या कहना क्या चाह रहे हैं भाई आप?
मुखले छर्न आउँछ?
हातले नछर्ने, मुखले छर्ने।
ल अहिले गाइज, अब उसले मुखले छर्ने अरे, खै हेरौँ कसरी छर्छ मुखले है त। ए यार, यस्तो भइसक्यो रहेछ, छि। ओके गाइज, तपाईँहरू हेर्दै गर्नुहोला भिडियो। केही छिनपछि म यो मल छर्ने काम गर्नेछु।
हेलो गाइज, अब चाहिँ हामी जुन कामको लागि आएको हो त्यो काम चाहिँ गर्न रेडी भइसकेका छौँ। यता मल एकदम मजाले मिक्स भइसक्यो। मिक्स भइसकेपछि अब चाहिँ हामी कन्टिन्यू यो मल छर्ने काम गर्दैछौँ है त। मल यसरी छरिन्छ, हामी किसानहरूले यसरी काम गर्छौँ भन्न मिलेन। अब प्रायः म काम गर्दिनँ, उता म्याडमले सबै काम गरेकी छिन्। यिनले अब मल छर यिनलाई भनेको गाइज, यिनले अब नमानेपछि अब आफैले छर्नु पऱ्यो। मैले कहिले जानेको छैन, तैपनि जाने नजाने मल छर्नेछु है। हो गाइज, ल है त, यो सुरु गरिसकेँ मैले। यताबाट छर्ने, ल यसरी समात्ने, हातले यसरी फाल्ने, ल्याम ल्याम पारेर।
ल्याम ल्याम भन्नु मात्रै आउँछ, ल्याप्प ल्याप्प भन्नु नि।
ल गाइज, यसरी छर्नुपर्छ। म पनि किसान भइसकेँ अलिअलि।
हो त्यस्तरी फाल्ने, त्यस्तरी फाल्ने। परे त्यही म्याडम भाइ जाओ, यता आओ, उता त्यहाँ भाइ जाओ। हेलो गाइज, यी किसानलाई सबै चिज सिकाउनु पर्छ, केही पनि आउँदैन, खान र सुत्न मात्रै आउँछ गाइज। कमेन्ट गरेर सिकाइदिनु होला।
यता सर्प पनि हुनसक्छ हो, यताबाट हिँड्नु।
यता रोप्नु पर्ने जस्तो छ है यहाँनिर।
कता यसरी आउँछ
सुई सुई अँ जाऊ फालेर, अनि म के पछाडि पछाडि जाउँ?
अनि कहाँ रोप्नु पऱ्यो त्यहाँ हेर्न,
मोबाइल त
पहिला हेर मात्र।
के गर्ने गाइज, अब यसरी बुढोको पछाडि पछाडि जानु पर्यो।
ओके गाइज, हामी चाहिँ फाइनल्ली बिउ छरेर, अरे सरी, मल छरेर आइसकेका छौँ है त। आज चाहिँ घाम प्रचण्ड लागेर एकदमै पसिना बगिरहेको छ।
हेलो गाइज, लोग्ने मान्छेलाई बोल्न आउँदैन गाइज, सिकाइदिनु।
हरियाली सुन्दर ठाउँहरू तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो दामी ठाउँ हो। यस्तो दामी फुल छ हेर्दा यो।
ठुलो दाना हेर भन्छ, उ यता छन् ठुलो दाना उता।
अनि यो हाम्रो समाज त उता त।
हजुर।
यो के यो त्यो भात यो यो वाला समाज म यो वाला हल्का तल गएर अलि।
भाँचिन्छ अब। यता खान ठुलो दाना होइन?
हो, ल अब छाड्यो छाड्यो छाड्यो, अब ल अब उफ्रियो।
यी दुइटा, यी दुइटा।
एउटा माथिको
ल।
हत्तेरी पुरै आयो त यार।
अरे यसलाई जोडले छाडे झर्र सब गिरिन्छन् कि।
हो ल।
नै खाऊ खाऊ लगेर।